हेलो एभ्रिवान, नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले चाहिँ यो पाइप बोकिरहेको छु। पाइप चाहिँ किन बोकिरहेको छु भने नि, आज चाहिँ म घरमा भन्दा पनि घरको बारीमा, बाँझो बारीहरूमा, बाँझो बारीहरू यति साह्रो छ र यसमा चाहिँ आज अलैँचीको बिरुवा रोप्नु पर्यो भनेर यसलाई यो खोल्सामा पानी आइरहेछ, यहाँबाट चाहिँ कुलो बनाएर पानी लिएर चाहिँ अलैँची र यो पोहोर हालेको बिरुवाहरू यस्तो भइरहेछ। यहाँबाट कुलो बनाएर लगेर यता यो पुरै बाँझो छ, यता सबै अलैँची छ। अलैँची रोप्नु पर्यो भनेर सोचिरहेको छु है त। यो बारीमा यसरी खनेर कुलो बनाउँदैछु होइन। अनि यहाँ अलैँची पनि रोप्ने हो। यस्तो घाम लागिरहेछ। यहाँबाट पानी लग्ने, यता पनि रोप्ने। यो पुरानो बिरुवाहरू भर्खर पोहोर लगाएको, यहाँबाट पानी ल्याउने बनाउँदैछु है। र यो अघिको बाँझोमा मैले यो कुलो पनि बनाइसकेँ र यसरी अलैँचीको बिरुवा पनि लगाइसकेको छु। पानी फर्काउन बाँकी छ, अब पानी फर्काउनु र यहाँ मुहान बनाउनु बाँकी छ। यो कुलो लगेर उता पनि अलैँची लाउने योजना बनाएको छु। यहाँ छ बिरुवा। फाइनल्ली यो खोल्साबाट मैले पानी ल्याइसकेँ र अलैँची पनि रोपेँ र यसरी पानी राम्ररी बगिरहेको छ। अब यो पानीले चाहिँ म एकदम धेरै बिरुवाहरू लाउने सोच गरिरहेको छु। यो पानी आजको मेहनत अझै कन्टिन्यू जारी छ। तलसम्म लगेर उता पानी लगेर यता पनि लाउँछु म। आजको मेहनत यस्तो भइरहेछ। अब अलैँचीको पनि राम्रै सम्भावना छ, त्यही भएर खाली जग्गाहरूमा पानीको पहुँच हुने ठाउँमा चाहिँ अलैँचीहरू रोप्दैछु यति बेला म। ल आज चाहिँ तपाईँहरूलाई मैले कति काम गरेँ भनेर देखाउँछु है त। अघि सुरुमा अलिकति देखाएँ, अब त्यस पछाडि कति काम गरेँ भनेर म तपाईँलाई देखाउँछु है। आज चाहिँ काम यसरी यी बिरुवाहरू रोपेँ। अब यो तल्लो गरातिर भोलि यसरी पानी मिलाउँदै झारेको छु। यता यसरी रोप्दै रोप्दै निकालेँ। यो सबै जाग्छ पनि जाग्दैन पनि। यसरी रोपेँ। रोपेर मैले माथिबाट पानी यसरी सुरु गरेर यो गढाबाट रोप्दै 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 आएर यताबाट यसरी रोपेँ। बिरुवा चाहिँ माथि छ। अब यता उँधो भोलि बिहान रोप्छु। अहिले एक दिनमा काम गरेको यति है त। यहाँबाट काम सुरु भएको मेरो अघि यसरी तलसम्म रोपेँ मैले। यहाँ तल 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 तलसम्म यो चाहिँ पोहोरको बिरुवाहरू अलिअलि बिरुवा थपेँ। पोहोरको बिरुवाले अब अर्को सालदेखि फल दिन्छ। यो यस्तो भएको छ पोहोरको बिरुवाहरू।